नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। बैंकको नाफा बढ्ने दावी, बजारमा नकारात्मक प्रभाव नपर्ने विज्ञको धारणा। आज पनि 2780 को लेभल टच गरेर घट्यो बजार। ठूला ब्रोकर खरिदमै व्यस्त। लगातार सातौं दिन नेप्से बढे पनि अन्योलमा लगानीकर्ता। नेपाल र भारतबीच ऊर्जा आदान प्रदानलाई थप प्रभावकारी बनाउने सहमति। अन्तर्देशीय प्रसारण लाइन विस्तार योजनालाई तीव्रता दिने तयारी। र ऊर्जा मन्त्री र कुलमान घिसिङ बीचको विवाद चरम उत्कर्षमा। मन्त्री खड्काले सोधे पदबाट किन नहटाउने भन्दै फेरि 24 घन्टे स्पष्टीकरण।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार 90% ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोला।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। शेयर लगानीकर्ताले सबैभन्दा बढी प्रतीक्षा गरेको मौद्रिक नीतिको समीक्षा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। मौद्रिक नीतिको समीक्षामा के के परिवर्तन भए या कस्तो छ मौद्रिक नीति, एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। मूल्य स्थिरता, बाह्य क्षेत्र सन्तुलन र आर्थिक वृद्धिलाई प्राथमिकता दिँदै आएको मौद्रिक नीतिले सजगतापूर्वक लचिलो कार्यदिशालाई निरन्तरता दिएको छ। मौद्रिक नीतिको समीक्षामा असल कर्जाको प्रोभिजनल 1.10बाट 1% कायम गरेको छ। यसले समग्र बैंकको नाफामा सुधार हुने अपेक्षा गरिएको छ। हाल वाणिज्य बैंकको कुल लोन प्रवाह 48 खर्ब 29 अर्ब रहेको छ, जसमा असल कर्जामा 0.10 प्रोभिजन घट्दा बैंकहरूको नाफा 4 अर्ब 82 करोडले बढ्ने विज्ञले बताएका छन्, जसमा औसत बैंकको नाफा 24 करोडले बढ्ने देखिन्छ। त्यस्तै मौद्रिक नीतिको नीतिगत दर 5% ब्याजदर करिडोरको तल्लो सीमा 3% र माथिल्लो सीमा 6.5%मा यथावत राखिएको छ। समीक्षा अवधिमा बैंकहरूको औसत आधार दर 2080 पुसको 9.35%बाट 2081 पुसमा 6.65%मा झरेको छ। त्यस्तै कर्जाको भारित औसत ब्याजदर 11.38%बाट 8.69%मा आएको छ। ब्याजदरमा आएको यो कमीले शेयर बजारमा लगानीको लागत घटाउने र कम्पनीहरूको नाफा वृद्धिमा सहयोग पुग्ने देखिन्छ। औसत उपभोक्ता मुद्रास्फीति 4.97% रहेको छ। यो वर्ष 5.0%को हाराहारीमा रहने प्रक्षेपण छ। मुद्रास्फीतिमा स्थिरता कायम रहँदा लगानीकर्ताहरूको वास्तविक प्रतिफल सुरक्षित हुने भएकाले शेयर बजारमा लगानी आकर्षित हुन सक्छ। तर नेपाली मुद्रा अमेरिकी डलरसँग अवमूल्यन हुने क्रमले आयातित वस्तुहरूको मूल्यवृद्धि मार्फत मुद्रास्फीतिमा चाप पर्ने जोखिम कायम छ, जसले बजारमा केही अनिश्चितता ल्याउन सक्छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.0%ले वृद्धि भएको छ, जुन गत वर्षको तुलनामा 4.9%ले बढी हो। यो कर्जा विस्तारले शेयर बजारमा सूचीकृत कम्पनीहरूको वित्तीय अवस्था सुधार गर्न र नयाँ परियोजनाहरूमा लगानी बढाउन सहयोग पुग्ने अपेक्षा छ। तर निष्क्रिय कर्जा अनुपात 3.73%बाट 4.92% पुगेकोले लगानीकर्ताहरूले ब्याङ्किङ क्षेत्रको जोखिमप्रति सचेत रहनुपर्ने देखिन्छ। वस्तु निर्यात 46.5%ले बढेको र विप्रेषण आप्रवाह अमेरिकी डलरमा 1.1%ले वृद्धि भएको छ। यी सकारात्मक सङ्केतले बजारमा तरलता बढाउन र शेयर बजारमा लगानीको स्रोत विस्तार गर्न सहयोग पुग्नेछ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले आर्थिक स्थायित्व र वृद्धिलाई प्राथमिकता दिएको छ। ब्याजदरमा स्थिरता, कर्जा विस्तार र तरलता व्यवस्थापनले शेयर बजारमा सकारात्मक प्रभाव पार्ने सम्भावना छ। तर मुद्रास्फीति र निष्क्रिय कर्जाको जोखिमप्रति सचेत रहँदै लगानी गर्नुपर्ने अवस्था छ। समग्रमा यो समीक्षाले नेपाल सरकारको 8% आर्थिक वृद्धिको लक्ष्यमा सहयोग पुग्ने र शेयर बजारलाई चलायमान बनाउने अपेक्षा गरिएको छ।
नेपाली शेयर बजार लगातार सातौं दिन पनि बढेको छ, तर आज पनि बजारले सबैभन्दा महत्त्वपूर्ण बिन्दुको रूपमा रहेको 2780लाई टच गरेर पुनः घट्न पुगेको छ। यो नकारात्मक रहेको विज्ञले बताएका छन्। यति बेला विशेष गरी ट्रेडर हाबी भएको विश्लेषण गरिएको छ। बजारमा अब कस्तो हुने हो भन्ने केही नीतिगत सुधारको प्रतीक्षामा रहेका लगानीकर्ताहरू प्रतीक्षामै आज सीमित भए। एक रिपोर्ट।
नेपाली शेयर बजारमा हालका केही दिनदेखि सुधारको संकेत देखिन थालेको छ। मंगलबार नेप्से सूचक 7.13 अङ्कले बढेर 2765.88 अङ्कमा पुगेको छ। आज 9 अर्ब 90 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा थोरै घटे पनि औसतमा राम्रो मानिन्छ। मंगलबारको कारोबारमा 7वटा समूहको सूचक उकालो लागेको छ र दुई कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी र HIDCL जस्ता कम्पनीहरूले कारोबार रकममा अग्रस्थान बनाएका छन्। यी कम्पनीहरूले शेयर बजारमा सुधार भइरहेको र सकारात्मक माहौल सिर्जना भएको देखाउँछन्। यस सुधारको पृष्ठभूमिमा शेयर बजारका विभिन्न पक्षले सकारात्मक प्रभाव पारेका छन्। नेपाली शेयर बजारको सुधारको पछाडि केही प्रमुख कारणहरू रहेका छन्। पहिलो, लगानीकर्ताको मनोविज्ञान सकारात्मक भएको देखिन्छ। लामो समयदेखि गिरावट र साइडवेज ट्रेन्डमा रहेको बजार अब उठ्ने आशा देखाउन थालेको छ, जसले गर्दा लगानीकर्तामा विश्वास निर्माण भएको छ। यसले बजारमा सक्रियता ल्याएको छ। दोस्रो कारण भनेको शेयर मूल्यहरूको अपेक्षाकृत सस्तो हुने हो। 3 वर्षदेखि गिरावट र साइडवेज प्रवृत्तिमा रहेका शेयरहरूको मूल्य अहिले निकै सस्तो भएको छ। यसकारण लगानीकर्ताहरूले अब तिनीहरूलाई आकर्षक अवसरको रूपमा हेरिरहेका छन् र यस्ता कम्पनीहरूको शेयर खरिदमा उछाल आएको छ। अर्को कारण भनेको बैंक ब्याजदरको प्रभाव हो। बैंकहरूले हालका दिनमा शेयर धितो कर्जा उपलब्ध गराउने दरलाई निकै घटाएका छन्, जसका कारण ठूला लगानीकर्ताहरू बजारमा पुनः सक्रिय भएका छन्। यसको परिणामस्वरूप म्युचुअल फन्ड, बीमा कम्पनी लगायतका संस्थागत लगानीकर्ताहरू पनि बैंक निक्षेप घटाएर शेयर बजारमा लगानी गर्न थालेका छन्। केन्द्रीय बैंकको नयाँ गभर्नरको नियुक्तिको प्रक्रिया पनि नजिकिँदैछ, जसको प्रभाव शेयर बजारमा परिरहेको छ। यी घटनाहरू बजारमा आशा र अनिश्चितता दुवै ल्याउन सक्छन्। हालको शेयर बजारको सुधार सकारात्मक देखिए पनि लगानीकर्ताहरूले सतर्क रहनु आवश्यक छ, किनकि हाल पनि बजारले लगानीकर्ताले खड्कोको रूपमा रहेको 2780 लेभल ब्रेक गरेर माथि जान सकेन। इन्ट्राडेमा आज पनि ब्रेक भए तापनि त्योभन्दा बढी बजार नटिक्नु सकारात्मक भएको विश्लेषण गरिएको छ। टेक्निकल रूपमा बजारले डाउन ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ, जसले नयाँ बुलिस ट्रेन्ड सुरु भएको पुष्टि गर्छ। पछिल्ला दिनहरूमा हायर हाई र हायर लो बनिँदै गएको देखिन्छ, जुन लगानीकर्ताको बढ्दो आत्मविश्वासको संकेत हो। हाल नेप्से 2665 देखि 2800 को रेजिस्टेन्स नजिक छ। यदि बजारले यो पार गर्न सक्यो भने नेक्स्ट टार्गेट 3023 हुन सक्छ। भोल्युम एनालाइसिस गर्दा 9.9 अर्ब रुपियाँभन्दा बढीको कारोबार देखिएको छ, जुन स्वस्थ बजारको सूचक हो। समग्रमा बजारको मुड सकारात्मक देखिन्छ, तर लगानीकर्ताले साना ठुला करेक्सनलाई ध्यानमा राखेर रणनीति बनाउनु जरुरी छ। आज पनि बजार 2780 को लेभलमा पुगेर फेरि घटेको छ। यसले नकारात्मक र ट्रेडर हावी भएको विश्लेषण गर्न सकिन्छ। आजको बजारमा ब्रोकरहरूको कारोबार हेर्दा 10 ठुला ब्रोकरमध्ये 10 ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 4 ब्रोकरले बढी बिक्री सेल गरेको देखिन्छ। सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर नम्बर 58ले 1 अर्ब 15 करोड 52 लाख रुपियाँ बराबरको सेयर कारोबार गरेको छ। उसले 60 करोड 90 लाख रुपियाँ बराबरको सेयर किनेर 54 करोड 62 लाख रुपियाँ बराबरको सेयर बिक्री गरेको छ, जसले उसको बाई सेल रेसियो 1.115 कायम छ। त्यस्तै ब्रोकर नम्बर 28ले 35 करोड 73 लाखको सेयर किन्दा 24 करोड 45 लाखको सेयर बेची सबैभन्दा उच्च बाई सेल रेसियो 1.461 देखाएको छ। बिक्री पक्ष हेर्दा ब्रोकर नम्बर 55ले 22 करोड 27 लाखको खरिद गर्दा 36 करोड 13 लाखको बिक्री गरेको देखिन्छ, जसले उसको नेट होल्डिङ 13 करोड 85 लाख ऋणात्मक बनाएको छ। समग्रमा बजारमा खरिद चाप बढी देखिए पनि केही ब्रोकरहरू विशेष रूपमा बिक्री पक्षमा सक्रिय देखिन्छन्। आज ब्रोकरहरूले कम्पनी किनेको र बेचेको अवस्था हेर्दा खरिदतर्फ HEIP सबैभन्दा धेरै ध्यान खिचेको छ, जसमा 71.57% खरिद ब्रोकर नम्बर 16ले गरेको छ। यसको औसत मूल्य 380.33 रुपियाँ रहेको छ र 16 नम्बरको ब्रोकरले 1,72,983 कित्ता सेयर खरिद भएको छ। जलविद्युत क्षेत्रमा पनि उच्च चासो देखिएको छ। UMHLले 42.60% खरिदसहित 1,51,859 कित्ता सेयर ब्रोकर 62 मार्फत खरिद भएको छ। यसको औसत मूल्य 400.77 रुपियाँमा छ। बिक्रीतर्फ HEIPले फेरि शीर्षमा देखिएको छ, जहाँ ब्रोकर 16ले 95.54% सेयर 2,30,930 कित्ता 384.31 रुपियाँको औसत मूल्यमा बिक्री गरेको छ।
नेपाल र भारतबीच ऊर्जा आदान प्रदानलाई थप सहज बनाउने सहमति जुटेको छ।
नेपाल र भारतबीच ऊर्जा आदान प्रदानलाई थप प्रभावकारी बनाउन विभिन्न अन्तर्देशीय प्रसारण लाइन विस्तार योजनालाई तीव्रता दिने तयारी भएको हो। हाल सञ्चालनमा रहेको ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन मार्फत बिजुली आयात निर्यातको क्षमता 600 मेगावाटबाट 1000 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। साथै झुलाघाट जौलीजीवी अन्तर्देशीय प्रसारण लाइनको विस्तृत परियोजना प्रतिवेदन आगामी मार्चसम्म तयार गर्ने र सन् 2027सम्म निर्माण सम्पन्न गर्ने निर्णय भएको छ। त्यस्तै इन्चुवा न्यू पूर्णिया 100 केभी प्रसारण लाइन 2028-29सम्म, दोधारा काँकरभिट्टा बलेरी प्रसारण लाइन 2028-29सम्म, ढल्केबर सीतामढी 400 केभी प्रसारण लाइन 2029सम्म र बुटवल गोरखपुर 400 केभी प्रसारण लाइन 2029सम्म सम्पन्न गर्ने योजना छ। त्यस्तै निजगढ मोतिहारी 400 केभी प्रसारण लाइन 2032सम्म तथा कोहलपुर लखनऊ 400 केभी प्रसारण लाइन 2034सम्म निर्माण गरिनेछ। नेपाल र भारतबीचको ऊर्जा सहकार्यलाई थप मजबुत बनाउन नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India Limited बीच संयुक्त उपक्रम कम्पनी गठन गरिनेछ। नेपालतर्फको प्रसारण लाइनका लागि नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India लिमिटेडले समझदारी गर्नेछन् भने भारततर्फको प्रसारण लाइन निर्माणका लागि पनि दुवै संस्थाबीच संयुक्त उपक्रम निर्माण गरिनेछ। यो सहकार्यले नेपाल भारत ऊर्जा व्यापारलाई थप व्यवस्थित र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै फेरि 24 घन्टे स्पष्टीकरण सोधेका हुन्। मङ्गलबार मन्त्री स्तरीय निर्णय गर्दै खड्काले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेका हुन्। नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा कुन निकायको स्वीकृति लिएर गएको भनेर समेत पत्रमा सोधिएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064को अनुसूचीको विषय सङ्ख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्रीपरिषदमा पेश गर्नुपर्ने विषयमा मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी पाएको भनेर पनि मन्त्री खड्काले सोधेका छन्। नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटी PEC को फेब्रुअरी 12मा बसेको 16औं बैठकले आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 8.1 भारु 12 रुपियाँ 96 पैसा तय गरेको थियो। फेब्रुअरी 11मा नेपाल भारत सचिव स्तरीय बैठक बसेको थियो। ऊर्जा मन्त्रालयबाट मौखिक सहमति लिएर PEC बैठक तय भएको प्राधिकरण स्रोतले जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। बैंकको नाफा बढ्ने दावी, बजारमा नकारात्मक प्रभाव नपर्ने विज्ञको धारणा। आज पनि 2780को लेभल टच गरेर घट्यो बजार। ठूला ब्रोकर खरिदमै व्यस्त। लगातार सातौं दिन नेप्से बढे पनि अन्योलमा लगानीकर्ता। नेपाल र भारतबीच ऊर्जा आदान प्रदानलाई थप प्रभावकारी बनाउने सहमति। अन्तर्देशीय प्रसारण लाइन विस्तार योजनालाई तीव्रता दिने तयारी। र ऊर्जा मन्त्री र कुलमान घिसिङ बीचको विवाद चरम उत्कर्षमा। मन्त्री खड्काले सोधे पदबाट किन नहटाउने भन्दै फेरि 24 घन्टे स्पष्टीकरण। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार 90% ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोला।